आज मिति 2022 साल चैत्र महिनाको 1 गते आइतबार, तदनुसार मार्च 15 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल चैत्र महिनाको 1 गते आइतबार, तदनुसार मार्च 15 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज चैत्र सङ्क्रान्ति, पापमोचनी एकादशी व्रत, देवपाटनमा देशोद्धार पूजा र सौरमानले रौद्र नाम संवत्सर प्रवेशको दिन परेको छ। र शुभ साइत भने रुद्री अग्नि दुवै जुरेको छ। आज सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो। चैत्र महिना प्रारम्भ भएको छ र चैत्र कृष्ण पक्ष एकादशी तिथि 3 घडी 4 पलाको बिहान 7 बजेर 29 मिनटसम्म रहनेछ र तत्पश्चात द्वादशी प्रारम्भ हुनेछ। श्रवण नक्षत्र रहेको छ 56 घडी 2 पलाको, जो भोलि बिहान 4 बजेर 41 मिनटसम्म रहनेछ र तत्पश्चात धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै परिघ योग रहेको छ 7 घडी 32 पलाको भने कौलवकरण रहेको छ 34 घडी 4 पलाको। सूर्य मीन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज मकर राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 16 मिनटदेखि 7 बजेर 45 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र बिहानको 7 बजेर 45 मिनटदेखि 9 बजेर 15 मिनटसम्म चर बेलाको समय रहनेछ भने 9 बजेर 15 मिनटदेखि 10 बजेर 44 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 10 बजेर 44 मिनटदेखि दिनको 12 बजेर 14 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 12 बजेर 14 मिनटदेखि 1 बजेर 43 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै 1 बजेर 43 मिनटदेखि 3 बजेर 13 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 3 बजेर 13 मिनटदेखि 4 बजेर 42 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै 4 बजेर 42 मिनटदेखि साँझको 6 बजेर 12 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ।
पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने मानवहरूका लागि आजको दिन आत्मविश्वास बढेर जाने खालको योग परिरहेको छ। रोकिएका कामहरू आज अगाडि बढाउनको लागि पनि उपयुक्त दिन छ। कामकाजमा नयाँ योजना बन्ने सम्भावना पनि आज प्रबल देखिएको छ। परिवारजनबाट सहयोग पनि यहाँलाई आज मिल्नेछ र आर्थिक पक्ष भने मध्यम रहने देखिएको छ। धैर्य राख्नेले नै सफलता अवश्य प्राप्त गर्दछ। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने मानवहरूका लागि आजको दिन मन अलि संवेदनशील हुन सक्ने सम्भावना देखिएको छ। काममा ध्यान दिन आवश्यक देखिएको छ र यात्राको अवसर पनि यहाँलाई आज प्राप्त हुन सक्छ। साथीभाइहरूबाट सहयोग पनि मिल्ने खालकै योग परिरहेको छ भने स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु भने राम्रो हुनेछ। सकारात्मक सोचले भाग्यको ढोका अवश्य पनि खोल्दछ। आफ्नो विचार र व्यवहारलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने मानवहरूका लागि आजको दिन नयाँ विचार जन्मिन सक्छ। आज व्यापार वा काममा लाभका सङ्केतहरू पनि देखिएका छन्। बोल्ने शैलीले मानिसहरू आज प्रभावित हुनेछन्। आज तपाईँको बोलीको प्रभाव बढेर जानेछ भने पुरानो योजना सफल हुने सम्भावना पनि देखिएको छ। घर परिवारमा रमाइलो वातावरण छाउनेछ। आफ्नो क्षमतामा विश्वास गर्नु सफलताको मूल आधार हो। तसर्थ आफू आफैलाई भरोसा गर्न सक्दा आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मानवहरूका लागि आजको दिन जिम्मेवारी केही हदसम्म बढेर जान सक्ने सम्भावना देखिएको छ। काममा मेहनत आवश्यक देखिएको छ भने वरिष्ठ व्यक्तिको सल्लाह आज तपाईँको लागि उपयोगी हुनेछ। आर्थिक विषयमा सोचेर मात्रै निर्णय लिनुहोला
निर्वाणरूपं।
र सामाजिक काममा सम्मान भने आज तपाईँलाई प्राप्त हुने खालकै योग परिरहेको छ। परिश्रमले नै उज्यालो भविष्य बनाउँदछ। तसर्थ कर्ममा विश्वास गरेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
चिदाकाशमाकाशवासं भजेऽहम्।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने मानवहरूका लागि आजको दिन उत्साह र ऊर्जा दुवै बढेर जाने खालको योग परिरहेको छ। रोकिएका कामहरू आज पुरा गर्न तपाईँलाई थप मद्दत मिल्नेछ र यात्रा वा नयाँ अवसर पनि आज प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ र आर्थिक पक्ष पनि केही हदसम्म सुधार भएर जाने देखिएको छ। साहसले नै भाग्यलाई पनि परिवर्तन गर्दछ। साहसी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
मनोभूतकोटिप्रभा श्रीशरीरं।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन धैर्य राख्नु आज हितकर हुनेछ यहाँको लागि। काममा सानो अवरोध भने आउन सक्ने सम्भावना देखिएको छ। बुद्धिमत्ताले समस्या समाधान हुनेछ। परिवारबाट साथ पनि मिल्नेछ यहाँलाई र स्वास्थ्यमा भने ध्यान दिन आवश्यक देखिएको छ। स्वास्थ्यमा केही गडबड रहन सक्छ आज, तसर्थ सावधान रहनु नै उचित हुनेछ। समय बदलिन्छ, आशा कहिले नछोड्नुहोला। कन्या राशिका जातकहरू आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन सहकार्यबाट राम्रो लाभ लिन सक्नुहुनेछ। नयाँ सम्बन्ध बन्ने सम्भावना पनि प्रबल देखिएको छ आज। व्यापार वा काममा प्रगतिको सम्भावना पनि देखिएको छ। मनमा खुसीको अनुभूति आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने घर परिवारसँग समय व्यतीत हुने खालकै योग रहेको छ आज। मुस्कानले जीवनको आधा समस्या हटाउँदछ। प्रसन्न बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
कलातीत कल्याण कल्पान्तकारी।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन काममा व्यस्तता बढेर जान सक्ने सम्भावना देखिएको छ। मेहनतको फल ढिलो भए पनि मिल्नेछ यहाँलाई र साथीभाइहरूसँग सहकार्य गर्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक विषयमा केही हदसम्म सुधार भएर जान सक्ने सम्भावना देखिएको छ भने मनमा नयाँ उत्साह पनि जागृत भएर आउने खालको योग परिरहेको छ। सङ्घर्षपछि आउने सफलता सबैभन्दा मिठो हुन्छ। सङ्घर्षबाट भने नभाग्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
न तावत् सुखं शान्तिसन्तापनाशम्।
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन रचनात्मक सोच बढेर जाने खालको योग परिरहेको छ। विद्या वा अध्ययनमा प्रगतिको सम्भावना पनि देखिएको छ। नयाँ योजना बनाउन आजको दिन उपयुक्त देखिएको छ। यात्रा वा भेटघाटको अवसर पनि आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने आर्थिक पक्ष भने सामान्य रहनेछ। आज सपना देख्नेले मात्र ठूलो सफलता प्राप्त गर्न सक्दछ। तसर्थ सपनालाई भने सङ्कुचित नगर्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
पाहि आपन्नमामीश शम्भो।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन परिवर्तनतर्फ ध्यान दिनुपर्ने देखिएको छ। परिवर्तनलाई आत्मसात गर्नुपर्ने हुनसक्छ आज र कामकाजमा धैर्य पनि आवश्यक छ आज। आर्थिक विषयमा सावधानी अपनाउनु नै हितकर हुनेछ र घरमा सरसल्लाह गरेर मात्रै निर्णय लिनु उचित हुनेछ। मन अलि चिन्तित बन्न सक्छ आज। धैर्य र संयमले नै जीवनको बाटोलाई प्रशस्त गर्दछ। तसर्थ धीर भएर संयमतापूर्वक अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन संवादबाट राम्रो अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ मानिसहरूसँग चिनजान पनि बढेर जाने खालको योग परिरहेको छ भने व्यापार वा काममा पनि केही सुधारका सङ्केतहरू देखिनेछन् आज र यात्राको सम्भावना पनि देखिएको छ। साथीभाइसँगको भेटघाट र सहयोगले आज तपाईँलाई थप हौसला मिल्नेछ। सकारात्मक सोचले जीवन उज्यालो बनाउँदछ। आफ्नो विचार र व्यवहारलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन आर्थिक पक्षमा ध्यान केन्द्रित गर्नुपर्ने हुन सक्छ। काममा स्थिरता भने कायम नै रहने देखिएको छ र परिवारजनबाट सल्लाह र सहयोग पनि आज तपाईँलाई प्राप्त हुने खालकै योग परिरहेको छ। सामाजिक क्षेत्रमा भने मान सम्मान बढेर जानेछ र नयाँ अवसरहरू पनि आज प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आफ्नो लक्ष्यमा अडिग रहनु नै सफलताको पहिलो आधार हो। तसर्थ लक्ष्यमा भने अडिग रहनुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।